राजा आउँदा परिवर्तनले उपलब्धि ल्याउँछ, यिनलाई हटाउनलाई आउनुहोस् आउनुहोस् आउनुहोस्। बोल्ने नगर्ने यति जानेको छ, भन्ने नगर्ने, आश देखाउने पुरा नगर्ने, यी विविध कामहरू गरेर राजाले राज्य सञ्चालन गरेको भन्दा बढी अवधिसम्म आफै सत्तामा रहिरहने। 2072 देखि यो देशको प्रधानमन्त्री होइन, प्रधानमन्त्री शेरचन्द ओली हो। सरकार परिवर्तन भएको छैन, प्रधानमन्त्री परिवर्तन भएको छैन, यो शेरचन्द ओलीको प्रधानमन्त्री हो। अनुहार परिवर्तन भएको छ, कहिले चण्ड शेर ओली, कहिले शेरचन्द ओली, कहिले ओली चण्ड शेर, त्यो भएर मात्रै बसिएको छ। लास्टमा बस्ने विपक्षमा, फर्स्टमा बस्ने प्रधानमन्त्रीमा, बिचमा बस्ने सहगाउने, अनि सत्ता हुनेले नाफा कमाउने, विपक्षमा हुनेले घाटा नखाने। यो व्यवस्था भएको हुनाले यो व्यवस्थाको र यो विकृतिको अन्त्य हुनु छ र यो देशमा परिवर्तनको जरुरी पनि छ। हरेक किसिमका परिवर्तन पछाडि हिजोका उपलब्धि, प्राप्त उपलब्धिहरूलाई संरक्षण गर्द नजान्ने र म आफै गर्छु भन्ने नयाँ उपलब्धिहरू नल्याउने, यो कारणले गर्दाखेरि देश यतिका वर्ष भइसक्दाखेरि पनि प्रजातन्त्र स्थापना पछाडि पनि विश्वमा हामीभन्दा पछाडि प्रजातन्त्र अथवा स्वतन्त्र भएका राज्यहरूले चरम प्रगति गरिसक्दाखेरि पनि हाम्रो देश चरम दुर्गतिमा रह्यो। कारण के थियो भने हामीले प्राप्त उपलब्धिहरूलाई संरक्षण गरेनौँ र ती व्यथितिहरूको अन्त्य गरेनौँ। अबको परिवर्तन भनेको अहिलेका व्यथितिहरूको अन्त्य गर्ने हो र प्राप्त उपलब्धिहरूको संरक्षण गर्ने हो। यी व्यथितिहरूको अन्त्यको उपाय नै हाम्रो आगामी दिनको सिद्धान्त हो। यो हामीले यहीँभित्र पनि प्र्याक्टिस गरिसकेका हौँ। चुनावमा, गत वर्ष चुनावमै जाँदाखेरि जम्मा देश बनाउन धेर चाहिँदैन भनेर यिनीहरूका कत्रा घोषणापत्र थिए, मैले यो घोषणापत्र बोकेर हिँडेको थिएँ। जम्मा यति हो मेरो घोषणापत्र यता थियो र मैले मतदाताको पम्पलेट यति थियो, नारा राखेको हो। भोट मागेको थिएँ, चिन्ह थियो हाम्रो खुकुरी, जोर खुकुरी चिन्ह थियो, स्वतन्त्र उम्मेदवार। अनि त्यसपछि गएर अहिलेको वीर गोर्खाली ठ्याक्क मिल्छ। तनावमुक्त समाज बनाउनलाई भ्रष्टाचार नियन्त्रण गर्नको लागि रु 500 र 1000को नोटलाई बहिष्कार भनेको यो हटाइदियो भने पछाडि यी सुध्रेपछि त मती परिवर्तन भयो, मती परिवर्तन भए पछाडि त 6 महिनामा पशुपति गइगयो। त्यसकारण यिनीहरू तत्काल सुध्रिनेवाला छैनन्। सुध्रे भने ढुक्क हुनुहोस्, 6 महिनाभन्दा बढी यिनीहरू रहनेवाला छैनन्। त्यसकारण यिनीहरूलाई अब मती सुध्रिने छाँट देखिएन। अब यिनीहरूलाई जति चाँडो यहाँबाट पन्छाइन्छ त्यति चाँडो राज्यले प्रगति लिन सक्छ। हरेक परिवर्तनले देशमा उपलब्धि लिएर आएको छ। राणा हट्दाखेरि जनता छोराले पढ्न पायो, बहुदल हट्दा राज्यको संरचना बन्यो। पञ्चायती व्यवस्थाले चाहे महेन्द्र प्रकृति संरक्षण कोष भनेर भनौँ, चाहे डोल क्षेत्रहरू भनौँ, चाहे विराटनगर, महेन्द्रनगर अनि यो वीरेन्द्रनगर, यी यस्ता नयाँ बस्तीहरूको सिर्जना भयो। महेन्द्र राजमार्ग, अर्नीको राजमार्ग, यस्ता राजमार्गहरूको खाका तयार भयो। यो परिवर्तन लिएर आएको थियो पञ्चायतले। पञ्चायती व्यवस्था गयो, निजी क्षेत्रहरू आए, तिनीहरूले परिवर्तन लिएर आयो। हामीलाई यो पहुँचमा आइपुग्यो, अहिलेको अवस्थामा यहाँ आइपुगेको छ। यिनीहरूलाई हामी संरक्षण गर्छौँ। अबको परिवर्तनले सिस्टम एप्रोचमा राज्य लान्छ। यिनै राखिरहेको त परम्परावाद हुन्छ, यो कन्जर्भेटिभ हुन्छ। यिनीहरू आफ्ना छोराछोरीलाई दिने हुन्छन्, महाराजभन्दा कम छैनन्। हिजो राजा आउनु हुँदैन, राजा यो शासक के भन्यौँ हामी, यो तानाशाह, जन्मिने बित्तिकै राजा हुनुपर्ने, दुःख गर्न पर्ने, अनि बिहार ल्याउने बित्तिकै परराष्ट्र मन्त्री बनाउनु पर्ने, अनि भावी अध्यक्ष बनाएर तयार गरेर लिएर आउनु पर्ने जयवीरलाई। अनि यो चाहिँ राज संस्था होइन त्यो चाहिँ। पढे पण्डितले घुँडा धसी धसी, बनिन् पण्डित नि घरमै बसी बसी। आर्जु राणा न काङ्ग्रेसमा योगदान न काहीँ योगदान, चिनीपिटी चिनीपिटी झ्याइ, परराष्ट्र मन्त्री च्याइ ल। अनि यो चाहिँ राजाको छोरो कम्तीमा 15 वर्ष बाउ जिउँदो छन्जेल त भोलिको राजा हो भनेर कम्तीमा राजनीति गर्ने त सिकाइएको हुन्छ। अहिले त राजनीति गर्न नि सिकाएको थिएन, सिटी पुग्न सिकाएको। अहिलेका युवराजहरूलाई त सुन चोर्न सिकाएको, सिंहदरबारभित्र हप्ता उठाउन सिकाएको। त्यस्ताले भोलि बिहान पैसा भए पछाडि करोड दिने पार्टीलाई, पार्टीलाई चन्दा दिए पछाडि मन्त्री उही खाने, डाका मन्त्री भए पछाडि जनता कस्तो होला? जुन देशको नेता लोभी हुन्छ नि त्यो देशको जनता दरिद्र हुन्छ। जहाँ शासक लोभी हुन्छ त्यहाँ जनता दरिद्र हुन्छ।
लोभी शासकले जनतालाई शोषण गर्छ, शोषण गरे पछाडि जनताको गोजी खाली हुन्छ, गोजीमा केही नभएपछि मान्छे दरिद्र बन्छ। यिनले हामीलाई दरिद्र बनाउँछन्, यिनले उन्नति गराउँदैनन्। यिनलाई फाल्नु जरुरी छ, यिनलाई हटाउनु जरुरी छ। चाहे जहाँसुकैबाट जेसुकै आओस्, राजा फर्काउने भन्दा पनि मलाई ठुलो कुरो चाहिएको छ, शेरचन्द ओलीलाई धपाउन। भोलि आउनुहोस्, भोलि आउनुहोस्, भोलि नै राजा लिएर आएर हामी टिको लगाइहाल्दैनौँ। राजालाई पनि राजा बनाउँदाखेरि कि बा मर्यादिन राज्यसभा स्थायी समितिले टिको लाउँथ्यो कि होइन भने राजाले शिरपेच लाउने बेला के गर्छन् त्यो अभिषेक, राज्याभिषेक, राज्याभिषेकको पनि तिथि हेरिन्छ। भोलि नै लिएर आएर नारायणीमा आएर राजा राख्नलाई होइन, लिएर आउने तिथि मिति हेरेर लिएर आउँला, निर्मल निवास लिएर जाने हो। र अन्तिम उताले तिरेको कर सोझो राष्ट्र खातामा पुर्याइदेऊ। जनताले तिरेको करबाट शिक्षा कोष, स्वास्थ्य कोष र त्यो सामाजिक सुरक्षा कोष अर्थात् पेन्सन कोषमा ओल्ड एज पेन्सन अर्थात् बुढेसकालको बचत यो राज्यले राखिदेऊ। बुढेसकाललाई कमाउनु नपरोस्, कमाउनु नसके पनि बुढेसकाललाई ढुक्क होस्, मलाई मेरो देशले पाल्छ। बिरामी पर्दाखेरि केले खर्च गर्ने त्यो टेन्सन हुनु परेन, हस्पिटल जानुहोस्, निको भएर आउनुहोस्। छोराछोरीलाई पढाउनलाई पैसा कमाइरहनु दौडिनु परेन, जति कमाउनुहुन्छ त्यतिमा रमाउनुहोस्, जोगाएर राख्नु जरुरत छैन। यतिमा गराए पछाडि तनावमुक्त समाज हुन्छ भनेर हामीले परिकल्पना गरेका थियौँ। यो पटक पटक पनि यिनीहरूले गरेनन्, सम्भव थियो। यो सम्भव किन थियो भनेदेखि विश्वका कुनै पनि हाई ट्याक्स लाग्ने देशमा पनि 50-55% भन्दा पैसा उनीहरूको कमाइको 50-55% मात्रै ट्याक्स तिर्छन् भने हामी हाम्रो कमाइको राज्यले काहीँ कतैबाट सहयोग नगरिकन पनि 55 देखि 65% सम्म कर तिर्छौँ। हामी प्रत्यक्ष कर थोरै देख्छौँ, अप्रत्यक्ष कर हामीलाई भुसकुट पारेर सिद्ध्याएको छ। चाहे गाडी किन्दा, चाहे पेट्रोल किन्दा, चाहे सर्ट लाउँदा, चाहे प्यान्ट लाउँदा, चाहे चाउचाउ किन्दा, चाहे बियर खाँदा, चाहे चुरोट खाँदा, चाहे सुर्ती खाँदा, चाहे जेसुकै होस्। त्यो भए पछाडि यो व्यवस्थाले हामीलाई सिद्ध्यायो, यसको अन्त्य गर्नुपर्छ भनेर धेरै लामो नभन्नु भन्नुभएको छ, म छोटो छोटोमा भनिदिन्छु होइन। यो छ हाम्रो शासकीय स्वरूप। हामीले कस्तो खोजेका थियौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख जो चुनावबाट निर्वाचित होस्, जसले 51% मत ल्याउनै पर्छ र उसले देशका खिलाफ ओलीले फेरि झ्यापे ल्याइदियो भने त 5 वर्ष खाने भइदियो भने त खाइदिन्छ हामीलाई। त्यसकारण राइट टु रिकलको अधिकार चाहिन्छ। देशलाई दुर्गत राष्ट्रघात गरौँ अथवा जनघात गर्यो भने त्यसलाई फिर्ता बोलाउने अधिकार जनतामा हुनुपर्छ। त्यो फिर्ता बोलाउने अधिकार सहितको 51% कार्यकारी प्रमुख चाहिन्छ हामीलाई भनेका थियौँ। मन्त्री, प्रधानमन्त्री सदनबाट होइन, ती विधायक हुन्। विधायकले विधि बनाउने हो, जतिखेर चाहियो त्यतिखेर ताली पड्काइहाल्ने हो सदनमा बसेर। यिनीहरूलाई मन्त्री र त्यो विकास निर्माण पुल हाल्छु भनेर चुनाव जितेर आउने होइन, विधायक पुल हाल्ने वातावरण बनाउन आउने हो। पुल हाल्ने काम त स्थानीय निकाय छँदैछ नि, सडक विभाग छँदैछ नि, विकास निर्माणका अन्य क्षेत्रहरू छँदैछन् नि। भने विधायकको काम त्यो होइन, त्यो कार्यपालिकाको काम हो, त्यो व्यवस्थापिकाको काम होइन। यिनीहरूलाई छुटाउनु पर्छ। न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका भनेका तीनवटा शक्ति हुन् राज्यका। यी तीनटा शक्तिहरूलाई फरक फरक ठाउँमा राख्नुपर्छ र यी तीनटा शक्तिलाई एकअर्काको चेक एन्ड ब्यालेन्स हुनुपर्छ। यहाँ त भएन, मिलीभगत भयो। प्रधानमन्त्रीले न्यायाधीश नियुक्ति गर्ने, अनि प्रधानमन्त्री सदनले लिएर आउने, सदनको सांसदलाई प्रधानमन्त्रीले मन्त्री बनाउने, अनि यिनीहरू जम्मै मिलिसके पछाडि त राष्ट्र बनाउने। त्यो भएको हुनाले अदालत यो फरक फरक पार्नुपर्छ भनेर हामीले त्यो माग राखेर आएका थियौँ। त्यो व्यवस्थाको लागि हामीले परिवर्तन जरुरी छ। अनि मत बहिष्कार गर्न पाउने अधिकार चाहिन्छ। गुन्डा फट्टा बलात्कारी यिनीहरूको नाम चलेका मान्छेहरूलाई किन्या टिकटमा भोट हाल्न पाइनु हुँदैन है। पहिले रिजेक्ट गर्ने हो भनेदेखि पार्टीले सत्य मान्छे पठाउँछ, सत्य मान्छे पठाए पछाडि जित्ने नि सत्यले हो, राम्रो मान्छे आए पछाडि त त्यसै राम्रो हुन्छ त्यो देश। त्यो हिसाबले हामीले शासकीय स्वरूप त्यस्तो हुनुपर्छ भन्यौँ। अनि 51% नलिएर आइकन सत्तामा जान पाएन, बाँकी रहेकोलाई पूर्ण विपक्षी रूपमा एकमुष्ट रूपले राख्ने व्यवस्था गरिनुपर्छ भनियो। प्रदेश जरुरी छैन, स्थानीय निकायहरूलाई र केन्द्रको दुईवटा व्यवस्था भए पछाडि हाम्रो स्थानीयले अत्यावधिक राख्ने होइन, पञ्जीका कारणदेखि लिएर गएर विकास निर्माणसम्म स्थानीयले गर्छ। त्यो बिचमा त्यो काउसो राख्नु जरुरत छैन, डाइरेक्ट बजेट पठाइदिए पछाडि पुग्छ उनीहरू।
अब आर्थिक नीतिहरूमा त हामीले 500 हजारको नोट हटाउने, जनताले तिरेको कर सोझो राजस्व खातामा पुर्याउने, अनि जनताले तिरेको करबाट उसको शिक्षाको, स्वास्थ्य कोष र पेन्सन कोषमा पैसा राख्ने, के पैसा पहिला छुटाउने, अनि बाँकी रहेकोले देश विकास गर्ने। यसो गर्दाखेरि सार्वजनिक खातालाई सामाजिक सुरक्षाको बोझ पर्दैन, सार्वजनिक खातालाई पेन्सन दिने बोझ पर्दैन, सार्वजनिक खातालाई स्वास्थ्यमा बजेट छुटाउनु पर्दैन, सार्वजनिक खाताबाट शिक्षामा बजेट छुटाउनु पर्दैन। यति पैसा नछुटाउने बित्तिकै अहिले भएको कर्मचारीलाई 1.5 गुणा तलब खुवाउनु पुग्छ बाँकीलाई। अनि विकास निर्माणमा मात्रै पैसा हालिने भएको हुनाले अहिलेको विकासको दुगुना गर्न सकिन्छ। यति जाब यिनीहरूले गरेनन्, त्यसकारण यिनीहरूलाई हटाउनु जरुरी छ। विकास तथा रोजगारी मैले छोटोमा भनेको छु, कसरी गर्नुपर्छ विकास भन्दाखेरि हामीले विकास मोडल अपनाउनुपर्छ देशलाई। हामीले हाम्रो देश कस्तो छ, पहिला हाम्रो भौतिक संरचना कस्तो छ, हाम्रो उत्पादनमुखी भूमि कति छ र उत्पादन गर्न सहज गर्नलाई जनतालाई आय आर्जन गर्नलाई रोजगारी सिर्जना हुने ठाउँ खोज्नुपर्छ। रोजगारी राज्यले सिर्जना गरिदिने हो, रोजगारीका अवसरहरू खोलिदिने हो। जसको जुन हैसियत छ त्यसले त्यही रोजगारी खोज्दै जान्छ र ऊ आफू सफल भएर निस्किन्छ। जब राज्यले रोजगारी दिन थाल्छ त्यहाँ गए पछाडि सालीको छोरालाई नियुक्ति गर्नुपर्छ। म मन्त्री भएँ, दुईजना मान्छे नियुक्ति गर्नु परेको छ, एकजना तपाईँहरूमध्ये कोही आएर बसिया छ, दुईजना एउटा मेरो मामा पनि ती घरमै आएर बस्नु भएको छ, मेरो साली पनि घरमै आएर बसिया छ। छोरोलाई जागिर खुवाउनु पर्ने जम्मा दुईजनालाई। अब मैले जनताको छोरो रोजौँ कि सालीको छोरो र मामाको छोरो? अफसरले करप्ट गराउँछ, आफै भएका बेला नगर्दै कहिले गर्छस् त भन्दैलान्। हो कि अरे भन्ठानो सालीको छोरोलाई गरिदियो, जनता छोरोले दुःख पायो। त्यसकारण कसको क्षमता कति छ त आफै खोज्न थाले पछाडि सालीको छोरो मकहाँ आउँदै आउँदैन नि, ऊ आफ्नै ठाउँमा काम गर्न थाल्छ। दिनमा घन्टाको 500 रुपियाँ दरले हरेक दिन हप्ताको 25 घन्टा काम गर्नुपर्ने गरी हामीले व्यवस्था मिलाउन सक्ने हो भने माइतीघर मण्डलमा भिड गर्न को आउँछ? त्यहाँ आउँदा 4 घन्टा बित्छ, उहाँ 4 घन्टा काम गर्दाखेरि 2000 आउँछ। 2000 आफ्नो कामबाट कमाउन छोडेर चिच्याउने काममा को आउँछ? जसले काममा जनतालाई लगाउँछ, 2 करोड नेपालीले आफूले आफूलाई आर्जन गर्दै गर्दा त्यो काम गर्दै गर्दाखेरि उनीहरूले काम गर्दाखेरि त आर्जन गर्ने हो, त्यसबाट त उत्पादन आउँछ। उत्पादनले त होइन, उत्पादनले गरे पछाडि दरिद्री नाश हुन्छ। दरिद्रता नाश भयो भने बित्तिकै खाना पाउने भए पछाडि स्वाभिमानी मान्छेले बदमासी गर्दैन। अब हामी कहाँ के भयो, दरिद्रहरू सत्तामा पुग्यो, दरिद्रीहरू सत्ता पुग्यो भने अर्का हरा गोठालो बसिया दरिद्रीहरू सत्ता पुगे, खाना पाउने भयो। हिजोको दरिद्रता थाहा छ हो, पनातीको छोरोलाई के त्यो पनि नजाउँ, नातिनी बुहारीको छोरालाई सम्पत्ति जोड्न थाले। आफूलाई जोड्या भए पनि यिनीहरूलाई यहाँभन्दा धेरै घुस खानु पर्दैन थियो क्या, छोरालाई जोड्या भए अलि बढी खान्थ्यो होला नि क्या। यिनीहरूले त नातिनी बुहारीको छोरालाई शुद्ध सम्पत्ति जोड्न थाले। छोरोको बिहे गरेकै छैन, नाति जन्मिन्छ कि जन्मिँदैन, त्यसले बिहे गरेकी बुहारी आफूलाई चित्त बुझ्छ कि बुझ्दैन, त्यसले पाएको छोरालाई भ्रष्टाचार गरेर सम्पत्ति जोड्ने। अब यी सध्य हुन्छन्। त्यसकारण यो बुहारीको छोरालाई सम्पत्ति जोड्नेहरूलाई यो सत्ताबाट हटाउनुपर्छ। तिनलाई हटाउनका निम्ति विकल्प चाहियो। जनताले विकल्पमा त भोट हाल्ने भने हो, दल अर्को हो कि क्या भनेर राजसभा आउनु लागेको थियो, मेटिया मेट पार्ने भनेर लागे। नयाँलाई उदाउनै नदिने, चल्नै नदिने, अगाडि बढ्नै नदिने, अनि सिन्डिकेट लागू गरेर आफै खाने। अझ यसले पनि भ्याएन, हामीलाई 10% थ्रेसहोल्ड राखौँ र नयाँलाई उत्पत्ति हुन जन्म नै नदिउँ, यस्ता यस्ता कानुन लिएर आएर आफू जोगिने कार्यक्रम राख्न थाले। अब यी कार्यक्रम बोकेर आउने मान्छेहरूबाट देशको टुङ्गो लाग्नेवाला छैन, यिनीहरूले देशलाई सुधार्नेवाला छैनन्। अब यिनीहरूको मति यति भ्रष्ट भइसक्यो कि यी अब जिन्दगीभर सुध्रिनेवाला छैनन्। शेरचन्द ओली कहिले पनि सुध्रिँदैनन्, ढुकाउनुहोस्। यी सुध्रिएको 6 महिनाभित्र दुई किसिमले सुध्रिए भने यिनीहरू 6 महिनाभित्र निख्रिन्छन्। एउटा यिनीहरू सुध्रिए भने यिनीहरूको वरिपरि पेरिफेरीमा यिनका साथमा पछि लागेका मान्छेहरू जम्मै के छन्, बिचौलिया छन्। बिचौलियाहरूलाई कमाइ हुन छोडे पछाडि मन्त्रीलाई किन भेट्नु पर्यो? यिनीहरूको सङ्गत गर्ने साथी छुट्छ, जनाधार छैन, त्यसकारण यिनीहरू सिद्धिन्छन्। अब मान्छे छैन, एक्लै यो व्यवस्थामा प्रधानमन्त्री भइँदैन, एक्लै यो व्यवस्थामा मन्त्री बनिँदैन, त्यसकारण यिनीहरू सुध्रिए भने 6 महिनाभित्र पत्ता साफ भएर सिद्धिनेछन्। अर्को, यिनीहरू अटोमेटिकली सुध्रिए भनेदेखि हाम्रो धार्मिक मान्यता छ, कुनै पनि मान्छेको कालगतिले मर्दैछ भने है, फेरि मृत्यु आइएको छ, 6 महिनाभित्र मर्दैछ भने त्यसको मति परिवर्तन हुन्छ भने पछाडि यी सुध्रिएपछि त मति परिवर्तन भयो, मति परिवर्तन भए पछाडि त 6 महिनामा पशुपति गइगयो। त्यसकारण यिनीहरू तत्काल सुध्रिनेवाला छैनन्। सुध्रे भने ढुक्क हुनुहोस्, 6 महिनाभन्दा बढी यिनीहरू रहनेवाला छैनन्। त्यसकारण यिनीहरूलाई अब मति सुध्रिने छाँट देखिएन। अब यिनीहरूलाई जति चाँडो यहाँबाट पन्छाइन्छ त्यति चाँडो राज्यले प्रगति लिन सक्छ। हरेक परिवर्तनले देशमा उपलब्धि लिएर आएको छ। राणा हट्दाखेरि जनता छोराले पढ्न पायो, बहुदल हट्दा राज्यको संरचना बन्यो। पञ्चायती व्यवस्थाले चाहे महेन्द्र प्रकृति संरक्षण कोष भनेर भनौँ, चाहे डोल क्षेत्रहरू भनौँ, चाहे विराटनगर, महेन्द्रनगर अनि यो वीरेन्द्रनगर, यी यस्ता नयाँ बस्तीहरूको सिर्जना भयो। महेन्द्र राजमार्ग, अर्नीको राजमार्ग, यस्ता राजमार्गहरूको खाका तयार भयो। यो परिवर्तन लिएर आएको थियो पञ्चायतले। पञ्चायती व्यवस्था गयो, निजी क्षेत्रहरू आए, तिनीहरूले परिवर्तन लिएर आयो। हामीलाई यो पहुँचमा आइपुग्यो, अहिलेको अवस्थामा यहाँ आइपुगेको छ। यिनीहरूलाई हामी संरक्षण गर्छौँ। अबको परिवर्तनले सिस्टम एप्रोचमा राज्य लान्छ। यिनै राखिराखेको त परम्परावाद हुन्छ, यो कन्जर्भेटिभ हुन्छ। यिनीहरू आफ्ना छोराछोरीलाई दिने हुन्छन्, महाराजभन्दा कम छैनन्। हिजो राजा आउनु हुँदैन, राजा यो शासक के भन्यौँ हामी, यो तानाशाह जन्मिने बित्तिकै राजा हुनुपर्ने, दुःख गर्नु नपर्ने, अनि बिहार ल्याउने बित्तिकै परराष्ट्र मन्त्री बनाउनु पर्ने, अनि भावी अध्यक्ष बनाएर तयार गरेर लिएर आउनु पर्ने जयवीरलाई। अनि यो चाहिँ राज संस्था होइन त्यो चाहिँ। पढे पण्डितले घुँडा धसी धसी, बनिन पण्डित नि घरमै बसी बसी। आर्जु राणा न काङ्ग्रेसमा योगदान न काहीँ योगदान, चिनीपिटी चिनीपिटी झ्याइ, परराष्ट्र मन्त्री च्याइ ल। अनि यो चाहिँ राजाको छोरो कम्तीमा 15 वर्ष बाउ जिउँदो छन्जेल त भोलिको राजा हो भनेर कम्तीमा राजनीति गर्ने त सिकाइएको हुन्छ। अहिले त राजनीति गर्न नि सिकाएको थिएन, सिटी पुग्न सिकाएको। अहिलेका युवराजहरूलाई त सुन चोर्न सिकाएको, सिंहदरबारभित्र हप्ता उठाउन सिकाएको। त्यस्ताले भोलि बिहान पैसा भए पछाडि करोड दिने पार्टीलाई, पार्टीलाई चन्दा दिए पछाडि मन्त्री उही खाने, डाका मन्त्री भए पछाडि जनता कस्तो होला? जुन देशको नेता लोभी हुन्छ नि त्यो देशको जनता दरिद्र हुन्छ। जहाँ शासक लोभी हुन्छ त्यहाँ जनता दरिद्र हुन्छ। लोभी शासकले जनतालाई शोषण गर्छ, शोषण गरे पछाडि जनताको गोजी खाली हुन्छ, गोजीमा केही नभएपछि मान्छे दरिद्र बन्छ। यिनले हामीलाई दरिद्र बनाउँछन्, यिनले उन्नति गराउँदैनन्। यिनलाई फाल्नु जरुरी छ, यिनलाई हटाउनु जरुरी छ। चाहे जहाँसुकैबाट जेसुकै आओस्, राजा फर्काउने भन्दा पनि मलाई ठुलो कुरो चाहिएको छ, शेरचन्द ओलीलाई धपाउन। भोलि आउनुहोस्, भोलि आउनुहोस्। भोलि नै राजा लिएर आएर हामी टिको लगाइहाल्दैनौँ। राजालाई पनि राजा बनाउँदाखेरि कि बा मर्यादिन राज्यसभा स्थायी समितिले टिको लाउँथ्यो कि होइन भने राजाले शिरपेच लाउने बेला के गर्छन् त्यो अभिषेक, राज्याभिषेक, राज्याभिषेकको पनि तिथि हेरिन्छ। भोलि नै लिएर आएर नारायणीमा आएर राजा राख्नलाई होइन, लिएर आउने तिथि मिति हेरेर लिएर आउँला, निर्मल निवास लिएर जाने हो। राजा आउँदा परिवर्तनले उपलब्धि ल्याउँछ, यिनलाई हटाउनलाई आउनुहोस् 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 भन्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद।